पश्चिम बङ्गाल सरकारको ठूलो फैसला, हरेक स्कुलहरूमा विद्यार्थीहरूले वन्दे मातरम गाउन अनिवार्य। नवनिर्वाचित पश्चिम बङ्गाल सरकारले आफू सत्तामा आएपछि ठूलो ठूलो फैसलाहरू सुनाउन थालिसकेको छ। यसै अन्तर्गत आज पश्चिम बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले एउटा ठूलो फैसला सुनाएका छन्। त्यो के भने, आगामी सोमबारदेखि हरेक सरकारी स्कुल, सरकारी सहुलियत प्राप्त स्कुल, गैर सरकारी स्कुलहरूमा वन्दे मातरम गीत अनिवार्य रूपमा गाउनु पर्नेछ भनी उनले बताएका छन्। यसरी हरेक स्कुलमा वन्दे मातरम गाइँदा नानीहरूमा देश प्रेमको विकास हुनेछ अनि भारत देशको एकता र अखण्डतालाई उनीहरूले कायम राख्नेछ भविष्यमा भनी उनले बताएका छन्। र यो नवनिर्वाचित पश्चिम बङ्गाल सरकारको ठूलो फैसला आएको छ र आगामी 18 मई 2026 देखि हरेक स्कुलमा बिहान एसेम्ब्ली हुँदाखेरि वन्दे मातरम गीत अनिवार्य रूपले गाउनुपर्नेछ।
সব বিদ্যালয়ে বন্দে মাতরম সোমবার থেকে গিয়ে বিদ্যালয় শুরু করতে হবে, সেই নোটিশটা জারি।
हवस् त, यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने कृपया लाइक, सेयर, कमेन्ट गरिदिनुहोला अनि यस्तै अन्य भिडियोको लागि मलाई फलो गरिदिनुहोला। धन्यवाद।